नमस्कार, म ध्रुव पौडेल अनि लोचवा पुण्यप्रसाद पराजुली। आज हामी काठमाडौँको बौद्धबाट झन्डै झन्डै 40 किलोमिटरको यात्रा तय गरेर धुलीखेल, बनेपा धुलीखेल नमोबुद्ध चोक हुँदै नमोबुद्ध चोकबाट स्तूपा जाँदैछौँ। यो अत्यन्तै पुरानो स्तूपा, शाक्यमुनी बुद्धको पूर्वजन्मको स्तूपा पनि भनिन्छ, होइन गुरु? र काठमाडौँ उपत्यका आइसकेपछि हरेक बौद्ध धर्मावलम्बीहरूले स्वयम्भूनाथ, बौद्धनाथ सँगसँगै अनिवार्य रूपमा तीर्थयात्राको रूपमा आउनुपर्ने नमोबुद्ध पनि हो। र हामी नमोबुद्धको मुख्य स्तूपा प्रवेश गर्नु अगाडि हामी देख्न सक्छौँ एउटा बाटो तल पनौतीबाट पनि आउन सकिन्छ। यसको अगाडि चाहिँ हामी धुलीखेलबाट आएका हौँ र नमोबुद्ध स्तूपामा जाने बेलामा चाहिँ सवारी साधन प्रवेश निषेध भएको हुनाले हामी यहाँबाट चाहिँ पैदल यात्रा गर्दैछौँ। हाम्रो गाडी यहीँसम्म रोकिएको छ र हामी तपाईँहरूलाई स्तूपातिर नै लैसकेपछि स्तूपाको बारेमा, नमोबुद्धको बारेमा, यो किन महत्त्व छ, यसको धार्मिक महत्त्व, पर्यटकीय महत्त्व के के छ भनेर हामीले विस्तृत रूपमा गुरु पुण्यप्रसाद पराजुलीसँग सरसँग कुरा गर्नेछौँ। हस्, हामी तपाईँहरूलाई त्यतै लाँदैछौँ। हामी अघि देखाएको दृश्यबाट अगाडि बढेर लगभग लगभग 50-100 मिटर जति अगाडि आइसकेपछि अहिले हामी पृष्ठभूमिमा देख्न सक्छौँ नमोबुद्ध स्तूपा। अब यो नमोबुद्ध स्तूपाको इतिहासबाटै सुरु गरौँ न सर। नमोबुद्ध इतिहास, त्योभन्दा अगाडि नमोबुद्ध भने के अनि इतिहास कुन अगाडि भन्दा राम्रो, कुन पछाडि भन्दा राम्रो, त्यहीँबाट सुरु गरौँ।
हजुर। हजुर। धन्यवाद ध्रुवजी। अब अहिले हामी अब नेपाल मण्डलका अर्थात् काठमाडौँका तीन प्रमुख स्तूपहरू मध्येको तेस्रो स्तूप चाहिँ हामी नमुरा चैत्य अर्थात् यो नमोबुद्ध स्तूपमा छौँ। अब यसको पुरानो यो रेकर्डमा भएको नाममा चाहिँ नमुरा चैत्य भनेर लेखिएको छ र हिजो आज चाहिँ यो बढी मात्रामा नमोबुद्ध चैत्यको नामले प्रसिद्ध छ र यो चाहिँ यो परापूर्वकालको स्तूपमा पर्छ। यो जसरी बौद्ध स्तूप अगाडि माजाजीमाको पालाको भनेर चाहिँ हामीले ल्यायौँ, त्यस्तै अब स्वयम्भू स्तूप पनि काठमाडौँकोमा भएको जुन स्वयम्भू ज्योतिलाई ढाक्नको लागि बनाएको, जस्तै यो पनि यो भगवान् बुद्ध उहाँको महासत्वको रूपमा जन्मेको बेलामा उहाँ चाहिँ जुन राजकुमारको रूपमा जन्मेको बेलामा उहाँले बगिनीलाई शरीर दान गरेकोसँग जोडिएको जातकथासँग जोडिएको स्तूप भएको हुनाले अब यसलाई चाहिँ अब अहिले हाल नमोबुद्ध स्तूप भनिए पनि यसको पुरानो नाम चाहिँ अब नमुरा चैत्य या अझ प्रष्ट रूपमा भन्दा चाहिँ यो ताग्मोलुजिन, यसको चाहिँ सबै भोट भाषामा चाहिँ यसलाई अब ताग्मोलुजिन भनिन्छ, जसले चाहिँ यसलाई छ्याङ्ग अर्थ खुलाउँछ।
यो निर्माणसँग सम्बन्धित विभिन्न किंवदन्ती पनि छ,
हजुर
त्यो कथा पनि रमाइलो छ नि।
हजुर।
के छ यसको निर्माणको पृष्ठभूमि?
यसको पृष्ठभूमि चाहिँ अब परापूर्वकालमा यो अहिलेको पनौती क्षेत्रमा चाहिँ एकजना राजाले राज्य गर्नुहुन्थ्यो भनेर चाहिँ सुरु गरिन्छ र त्यो बेलामा चाहिँ राजाका तिनवटा छोराहरू थिए, महाप्रणाद, महादेव र चाहिँ महासत्व। तिनजना राजकुमारहरू चाहिँ राजाका छोराहरू चाहिँ वन विहार गर्नको लागि यो जङ्गलमा, यो घनघोर बाघहरू बस्ने जङ्गलमा चाहिँ वन विहार गर्न आएका बेलामा यहाँभन्दा माथिको डाँडामा भएको त्यो बेलाको एउटा ओडारमा चाहिँ यो एउटी बुढी बगिनी र पाँचवटा बच्चाहरू चाहिँ डमरूहरू चाहिँ एकदम अलपत्र अवस्थामा परेको चाहिँ तिनटै राजकुमारले देखे। तर दुईवटा राजकुमारलाई धेरै असर परेन, तर जुन अब कान्छो राजकुमार महासत्व भन्ने जुन राजकुमार हुनुहुन्थ्यो उहाँले चाहिँ अब बगिनीको पनि मृत्यु हुन आँटेको र बगिनीको दुध नआएर बगिनीका बच्चाहरूको पनि मृत्यु हुन आँटेको देखेर चाहिँ उहाँको मन द्रवित भएर अब बगिनीको मैले प्राण बचाएँ भने तिनका यी पाँच सन्तानको पनि यो ज्यान बच्छ भनेको हुनाले अब एउटा बोधिसत्व को रूपमा उहाँले गरेको सङ्कल्प अनुसार उहाँले अब बगिनीलाई कसरी बचाउने भन्ने सन्दर्भमा आफ्नै रगत आफ्नै मासु खुवाएर चाहिँ म बचाउँछु भन्ने सङ्कल्प गर्नुभयो। तर दाईहरूको उपस्थितिमा चाहिँ गाह्रो भएको नाताले उहाँहरू चाहिँ त्यो दृश्य हेरिसकेर केही वर आइसकेपछि मेरो केही सामान छुट्यो भनेर चाहिँ बहाना बनाएर उहाँ चाहिँ फेरि त्यो ठाउँमा जानुभयो। बगिनीको अगाडि गएर हात दिनुभयो, तर बगिनीले खान सकिनन्, धेरै कमजोर थिइन्। अनि त्यहीँको रुखको एउटा चाहिँ काँडादार एउटा हाँगा काटेर त्यसले आफैले रगत निकालेर रगत चुसाएर अनि बिस्तारै बिस्तारै सबै बगिनीले खान सक्ने भएपछि आफ्नो रगत मासु सबै खाएको उहाँले चाहिँ हर्षका साथ खुसी साथ उहाँले दान गर्नुभयो। र त्यही बेलामा चाहिँ उता दरबारमा चाहिँ अब रानीले नराम्रो सपना देख्नुभयो, त्यो कुरा राजालाई पनि बिन्ती गर्नुभयो। अनि पछि त्यो घटनाक्रमले कस्तो देखायो त भन्दाखेरि जुन बेलामा चाहिँ यहाँको राजकुमार महासत्वले चाहिँ आफ्नो शरीर दान भगिनीलाई दिएको थियो, त्यो बेलामा दुईवटा दाईहरू चाहिँ अब हाम्रो भाइ कहाँ हरायो त भनेर खोज्न जाँदाखेरि त्यहाँ चाहिँ हाडखोड मात्रै बचेका रहेछन् र अरू बगिनी चाहिँ एकदम तन्दुरुस्त भएको, दुध खुवाउन सकेको र बगिनी र बगिनीका पाँचवटा डमरुहरू चाहिँ त्यहाँबाट त्यो ओडारबाट हिँड्दै गरेको देखियो। त्यो देखेपछि पक्कै पनि अब यो भाइले कुनै दान कार्य गरेछन् भन्ने सोचेपछि अनि दरबारमा खबर पुग्यो। नभन्दै रानीले देखेको सपना जस्तै अब जुन उहाँले चाहिँ एउटा छोरा गुमाएको सपना जुन देख्नुभएको थियो त्यही अनुसार यहाँ आएर चाहिँ अब यो अत्यन्त महान कार्य गरे छोराले भनेर ती राजकुमारको जुन बगिनीले खाएर बचेका हाडखोडहरू जम्मा पारेर यो स्तूपको गर्भगृहमा चाहिँ यो त्यो हाडखोड राखेर चाहिँ अनि यसलाई ती तत्कालीन राजा र राजपरिवारका सदस्यहरूले बनाएको यो स्तूप हो। त्यो बेला यसलाई चाहिँ भोट भाषामा चाहिँ बगिनीलाई बोधिसत्व यो महासत्वले दान गरेको ठाउँ भएको हुनाले यसलाई तागमोलुजिन भन्ने अर्थ आउँछ। र यो भगवान् बुद्धको जातक कथा जसलाई चाहिँ व्याघ्री जातक भनिन्छ, यो जातकमाला भन्ने पुस्तकमा यो अश्वघोष भन्ने कविले पहिलो उसमै राख्नुभएको छ। र त्यस्तै गरिकन अरू पनि यो जातकमा 547वटा जातकहरूमध्ये यो महासत्व जातक भनेर चाहिँ पाली वाङ्मयमा पनि रहेको छ। र यसको निर्माण चाहिँ यो बुद्धको अघिल्लो जन्मसँग सम्बन्धित भएको नाताले यो चाहिँ 2500 वर्षभन्दा चाहिँ अगाडिको स्तूप हो। तर कहिलेको कति अगाडिको हो त्योभन्दा पहिलेको चाहिँ मिति तिथि मिति चाहिँ यकिन गर्न सकिन्न
शाक्यमुनि गौतम बुद्धको परिनिर्वाण भएकै 2500 वर्ष भइसक्यो भनेपछि त्यो उहाँको अघिल्लो जन्म भनिसकेपछि 2500 वर्ष थोरैमा भयो, त्योभन्दा बढी चाहिँ कति हो थाहा छैन।
भइसक्यो। हजुर, हो हो, थाहा छैन। हजुर,
अनि अघि हजुरले कुरा गर्नुभएको थियो नि, जब उहाँले जुन कान्छो राजकुमारले आफ्नो रगत बगिनीलाई खुवाइदिनु भयो, खुवाइदिएपछि उहाँ तन्दुरुस्त हुनुभयो र त्यसपछि फेरि मासु पनि खानुभयो उहाँले।
हो हो हो
अनि मासु खाँदैखेरिको अवस्थामा अथवा चाहिँ शरीर दान गर्दाकै अवस्थामा रानीले, महारानीले देखेको सपना के थियो त्यहाँ?
हो हो। सपनामा चाहिँ यो एउटा बाज आएको अनि त्यो चराहरूमध्ये चाहिँ अब तिनवटा चरामध्ये एउटालाई चाहिँ बाजले लुछेर लगेको देखेपछि उनलाई चाहिँ मेरो तिनवटा छोरामध्ये एउटा छोरा चाहिँ अब हामीबाट अलग हुने भयो भन्ने चाहिँ उनले चाहिँ त्यो सपनाको चाहिँ अर्थ त्यसरी लगाइन् रानीले। र नभन्दै केही बेरमा दरबारमा खबरै आइपुग्यो र अब भाइ भेटिएन भन्ने चाहिँ दाईहरूले खबर गरे। नभन्दै आएर हेर्दाखेरि भाइको चाहिँ हाडखोड मात्रै फेला पारियो र त्यो रानीको सपना अनुसारै यो चाहिँ ठाउँमा आएर अनि अहिले पनि यो उतापट्टिको प्वालबाट हेर्दाखेरि श्रद्धालु भक्तजनले चाहिँ ती राजकुमारको हाड अहिले पनि देखिन्छ भन्ने विश्वास छ। विशेष गरेर चिनिया पर्यटकहरू, चिनिया धार्मिक व्यक्तिहरू चाहिँ आएर त्यो उनीहरू लामो समय लगाएर चाहिँ एउटा प्वालबाट त्यो भित्र हाडै हेर्छन् अहिले पनि। त्यस कारण यहाँ चाहिँ भगवान् बुद्धका अस्थिधातुभन्दा पनि भगवान् बुद्धभन्दा के अरे शाक्यमुनी बुद्ध अगाडि महासत्व भएर जन्मेको बेलाको अस्थि नै राखिएको छ। धातु मात्रै नभइकन उहाँलाई जलाएको होइन कि उहाँलाई बगिनीले खाएर बचेका हाडहरू जम्मा पारेर बनाइएको हुनाले यो चाहिँ एउटा कुदुङ छोर्तेन स्तूप के अरे यो गुम्बा भनेर यहाँ लेखिएको छ। यो भगवान् बुद्धको उहाँ बुद्ध बन्ने क्रममा बोधिसत्व अवस्थाको हाडलाई राखेर बनाइएको छ यसलाई चाहिँ।
भनेपछि जस्तो बौद्धमा काश्यपमुनि बुद्धको चाहिँ अस्तु धातु, रामग्राममा शाक्यमुनि बुद्धकै अस्तु धातु होइन, विश्वमा एउटा मात्रै छ भनिन्छ।
हो हो छ, हो
तर त्यो अस्तु धातु नभइकन यहाँ चाहिँ हड्डी नै
हड्डी नै छ, अस्थि नै छ भनौँ न।
अस्थि नै छ,
धातु भनेको चाहिँ अब जलाएपछि जुन अस्तु भन्छौँ हामी, त्यो जलाएर बचेको चिजलाई चाहिँ अब अस्थि धातु अर्थात् अङ्ग्रेजीमा हामी रेलिक भन्छौँ र तिब्बतीले अब कुदुङ भन्छन्। त अब यो यसमा चाहिँ जलाएको होइन कि त्यो बचेका हाडखोडलाई जम्मा पारेको। र त्यसको अर्को प्रसङ्ग भगवान् बुद्धले आफूले बताउने क्रममा तपाईँका कानहरू किन यति लामा भए, 32 लक्षणहरूको बारेमा प्रश्न उठाउँदाखेरि चाहिँ उहाँले ब्याक स्टोरी बताउनु भएको छ कि अब बुद्ध बन्नको लागि 6वटा पारमिताहरू पुरा गर्नुपर्छ। दान पारमिता, शील पारमिता, क्षान्ति पारमिता, वीर्य पारमिता, ध्यान पारमिता, प्रज्ञा पारमिता। ती क्रममा चाहिँ दान पारमिताको पराकाष्ठा भएको व्यक्तिको चाहिँ कानहरू लामा लामा हुन्छन् र मैले दान दिने क्रममा चाहिँ मेरो शरीरलाई नै हाँसी खुसीकन दान दिएको अन्तिम मेरो दानको पराकाष्ठा अर्थात् दानको परम अवस्था चाहिँ मैले यो ठाउँमा चाहिँ पाञ्चाल देशमा दिएको हुँ भनेर चाहिँ उहाँले बयानै गर्नुभएको छ। र त्यो ठाउँमा खोस्रेर हेर त्यहाँभित्र हाड देखिन्छन्, त्यो हाड चाहिँ म महासत्व हुँदाखेरिको बेलाको हाड हुन् भनेर चाहिँ भगवान् बुद्धकै मुखबाट पनि बाणी आएको छ। त्यसले गर्दाखेरि यसको चाहिँ यो जातककालीन समयको चाहिँ यो अस्थि नै भएको, अस्थि धातु होइन कि अस्थि नै भएको चैत्य हो यो चाहिँ।
अस्थि नै भयो। अब अलिकति म त्यो कथातिर पनि जान चाहन्छु। पहिला त दाईहरूले
हो
जुन सन्देश ल्याउनु भयो, कान्छो राजकुमार बित्नु भएको, त्यो सुन्ने बित्तिकै महारानी मूर्छित हुनुभयो।
हो हो हो
अनि त्यसपछि होस आइसकेपछि उहाँहरू सबै हाडखोर भएको ठाउँमा जानुभयो।
हो
अनि त्यसपछि फेरि मूर्छित हुनुभयो, बिम्चिएपछि धेरै विक्षिप्त हुनुभयो भन्ने मैले सुनेँ होइन, पढेको छु।
हो हो हो
अनि त्यो अवस्थामा चाहिँ उहाँ परिनिर्वाण त प्राप्त गर्नुभयो, तर पनि आफ्नो माताको अथवा राजाको पिताको अनि दाईहरू चाहिँ एकदमै विक्षिप्त अवस्थामा पनि उहाँले फेरि अर्कै रूपमा प्रकट भएर सम्झाउनु भएको छ नि।
हो छ। त्यो चाहिँ अब जुन भगवान् बुद्धको ग्रन्थमा चाहिँ धेरै भेटिँदैन, तर यहाँको स्थानीय जुन पाञ्चाल देशको कथामा चाहिँ यो पनौती वरिपरिको एरियालाई चाहिँ पाञ्चाल भनिएको छ। त्यो भएर यहाँबाट तलपट्टि तपाईँहरू जाँदाखेरि एउटा शङ्खु भन्ने ठाउँमा चाहिँ त्यो राजाको दरबारको भग्नावशेषै छन्। त्यो चाहिँ त्यो बेलाका ती पाञ्चाल नरेशको दरबार हो को अवशेष हो भनेर चाहिँ यहाँको स्थानीय जनश्रुतिमा बताइन्छ। त्यो हुनाले यो तीर्थयात्रामा आएका मान्छेहरू चाहिँ राजकुमार कहाँ कहाँ थिए त भन्दाखेरि यहाँ तलको चाहिँ यो पनौती जाने बाटोमा चाहिँ शङ्खु भन्ने ठाउँ छ, त्यहाँ चाहिँ एउटा पुरानो दरबारको भग्नावशेष छ। त्यो चाहिँ यी राजाको यी राजकुमारको चाहिँ दरबार चाहिँ त्यहाँ थियो भन्ने भेटिन्छ। त्यो हुनाले तपाईँले बताएको जस्तो रानी विक्षिप्त हुने, उठ्ने अनि पछि त्यो राजाको दरबारमा चाहिँ लगेर चाहिँ यहाँको बुद्ध मूर्तिलाई राख्ने त्यो पनि प्रचलन छ। र अहिले पनि यो जेठ महिनामा चाहिँ यहाँको मूर्तिलाई लगेर यो कार्तिक महिनामा जेठ महिनामा चाहिँ तल लगेर चाहिँ यो पनौतीको दरबारमा लायकु दरबारमा एक रात राखेर फेरि फर्काएर ल्याउने चलन भएको हुनाले पक्कै पनि तलको दरबारको अर्थात् त्यो बेलाको राजधानीको र यसको यो अनकाण्टा ठाउँमा भएको स्तूपको बिचमा पक्कै पनि सम्बन्ध छ।
जस्तो मैले जोड्न खोजेको चाहिँ उहाँले चाहिँ परिनिर्वाण गर्नुभयो, परिनिर्वाण प्राप्त गर्नुभयो अनि स्वर्गमा जानुभयो।
हो
र उहाँले मातालाई सम्झाउँदाखेरि देवलोकमा जाँदाखेरि देवलोकबाट सम्झाउनु भएको छ नि आमालाई।
देवलोकमा भन्नुपर्छ। छ छ यो चाहिँ अब बुद्धका जन्महरू चाहिँ अघिल्ला जन्महरू चाहिँ कहिले देवलोकमा छन्, कहिले पशुलोकमा छन्, कहिले चाहिँ उहाँ हात्ती भएर जन्मिनु भएको प्रसङ्गहरू पनि पढ्छौँ, कहिले उहाँ यो मृग भएर जन्मिएको प्रसङ्ग पनि छन्। त्यसपछि यहाँको परिनिर्माण अर्थात् परिनिर्माण त नभनौँ, त्यो त बुद्ध भइसकेपछिको अवस्थालाई चाहिँ परिनिर्माण भनिन्छ। उहाँको देहावसान पछिको चाहिँ जन्म देवलोकमा भएको देखिन्छ। त्यो हुनाले पछि तिनै जुन माता हुनुहुन्थ्यो त्यो चाहिँ पछि लुम्बिनीमा चाहिँ मायादेवी भएर जन्मिनुभयो र ती बुबा चाहिँ जो यहाँ राजा हुनुहुन्थ्यो उहाँ चाहिँ शुद्धोदन भएर जन्मिनुभयो र ती पाँचवटा जुन यो बगिनीका के अरे डमरुहरू चाहिँ ती पाँच पञ्चवर्गीय भिक्षुहरू भएर जन्मिए भनेर पनि प्रसङ्ग आएको छ।
डमरू
त्यो हुनाले उहाँले चाहिँ के बगिनी चाहिँ अब यो मायादेवी अनि उता चाहिँ यो रानी चाहिँ प्रजापति र राजा शुद्धोधन र ती पाँचवटा डमरुहरू चाहिँ यो पञ्चवर्गीय भिक्षु जसलाई चाहिँ उहाँले यो सारनाथमा पहिलोपल्ट धर्म प्रवर्तन गर्नुभयो अर्थात् पहिलो प्रवचन दिनुभयो, त्यो चाहिँ सम्बन्ध जोडिएको छ भनेर पनि सूत्रहरूमा भगवान् बुद्धका उपदेशहरूमा बताइएको छ।
भनेपछि शाक्यमुनि बुद्धको अघिल्लो जन्मको मात्रै होइन कि उहाँको सबै परिवारका सदस्यहरूकै अघिल्लो जन्मको कथा योसँग जोडिन्छ।
यो जोडिन्छ।
अनि यो यहाँको यो जुन यो स्तूपा छ छोर्तेन, यसको 3 किलोमिटर तल उहाँको माताको अथवा तत्कालीन बडा महारानीको पनि स्तूपा छ अरे नि, मन्दिर छ हो।
हजुर। अहिले भग्नावशेष भेटिएको छ र दरबारकै भग्नावशेष भेटियो। त्यो भएर यो क्षेत्र भनेको चाहिँ यो अहिले हामी पनौतीमा कुरा गरौँला, त्यहाँको चाहिँ विज्ञहरूसँग यो पनौतीबाट नमो बुद्धसम्मको यो क्षेत्र भनेको चाहिँ यो पाञ्चाल देश हो यो। त्यो भएर यसको छुट्टै इतिहास पनि छ। तर अहिले हाम्रो प्रसङ्गले चाहिँ यो स्तूपभित्र भएका चाहिँ पाञ्चालका राजकुमार यो महासत्वको अस्थि राखिएको भनेको जोडियो र उहाँसँग उहाँका ती मैले बताएको जस्तो मायादेवीको, प्रजापतिको, शुद्धोधनको, पञ्चवर्गीय भिक्षुहरू सबैका पूर्वजन्म चाहिँ यो जङ्गल क्षेत्रमा र यो पाञ्चाल देश क्षेत्रमा चाहिँ जोडिएको छ।
अब पछिल्लो समयमा पनि भोट बुद्धिज्म अथवा टिबेटन बुद्धिज्मका ठुला गुरुहरू यहाँ भ्रमण गर्नुभएको छ, यहाँ तीर्थयात्रा गर्नुभएको छ।
हजुर हजुर
चाहे गेलुपा होस्, चाहे काजु, चाहे साक्य, निङमा,
हो हो हो।
को को गुरुहरू तपाईँलाई कतिको नाम याद छ त्यो बताइदिनुहोस् न, किनभने विश्वकै टिबेटन बुद्धिज्महरूको पवित्र स्थलको रूपमा पनि यसलाई हामीले प्रचार गर्न सक्यौँ भने देशको पर्यटनमा पर्यटनको के अरे प्रवर्धन गर्न पनि त्यसले मद्दत गर्छ भन्ने मलाई लाग्छ। अलिकति त्यसको परिचय दिनुहोस् न।
अब पर्यटनको हिसाबले चाहिँ यो सम्पूर्ण विश्वभरिका बौद्ध मार्गीहरूको साझा ठाउँ हो। किनभने जस्तै स्वयम्भूको कुरा आउँदाखेरि हामी ज्योतिको कुरा गर्छौँ। अब ज्योतिको विषयमा अब थेरावाद बुद्ध धर्ममा त्यति मान्यता राखिन्न, तर त्यस्तै हामी यो बौद्धनाथ स्तूपको कुरा गर्छौँ, त्यहाँ पद्मसम्भवका शान्तरक्षितका पूर्वजन्मका कुराहरू ल्याउँछौँ जसलाई केही बौद्ध मार्गीहरूले आत्मसात गर्नुहुन्न। तर यो ठाउँ चाहिँ के भयो भने साक्षात् शाक्यमुनि बुद्धकै पूर्वजन्मसँग जोडियो र उहाँका 547वटा जन्महरू जुन अहिले पाली वाङ्मयमा रेकर्ड गरिएका छन् ती मध्ये भित्र परेको हुनाले थाइल्यान्डमा, बर्मामा, श्रीलङ्कामा, लाओसमा, भियतनाममा, होइन, कम्बोडियामा जति पनि बुद्ध मार्गीहरू छन्, त्यसको अलावा अब चीन, जापान, कोरियाको त हुने भइहाल्यो, तिब्बत, मङ्गोलिया, रुस, नेपाल, लद्दाख, अब यतातिरको त यो त कमन ठाउँ के अरे यो त पवित्र ठाउँ हुँदै हो। त्यो हुनाले यो तिब्बतका लामा गुरुहरू मात्रै आउने होइन कि यहाँ चाहिँ थाइल्यान्डका सङ्घनायकहरू अर्थात् थाइल्यान्डका वरिष्ठ भिक्षुहरू, त्यस्तै बर्माका सबै थेरावादका उपासक उपासिका भिक्षु भिक्षुनी सबैजना, त्यस्तै श्रीलङ्काको यो सबैको साझा ठाउँ हो। त्यो हुनाले यो हुन चाहिँ अहिले हाम्रो लामाहरूको मतअनुसार चाहिँ यो एकै दिनमा 3टा स्तूप घुम्नुपर्छ भन्ने मान्यता छ।
यो स्तूपबाट सुरु गरियो भने बौद्ध र स्वयम्भू पनि पुरा गर्नुपर्छ, स्वयम्भूबाट पुरा गरियो भने यहाँ आएर यो बौद्ध पनि पुरा गर्नुपर्छ भन्ने, बौद्धबाट आउँदा पनि यी दुइटै पुरा गर्नुपर्छ भन्ने मान्यता चाहिँ अब यो हाम्रो तिब्बतको चलन भयो। तर तिब्बतको अलावा अन्य देशहरू, बौद्ध देशहरू जति छन् संसारमा, ती सबै ठाउँको लागि चाहिँ यो साझा तीर्थ हो। त्यो हुनाले यसको महत्त्व चाहिँ स्वयम्भू र बौद्धको भन्दा पनि बढी पर्यटन क्षेत्रमा चाहिँ बढी छ। एक त यो काठमाडौँभन्दा बाहिरपट्टि पूर्वको सबै हिमालहरू देखिने ठाउँमा रहेको छ। यसको प्राकृतिक वातावरणले नै यो यसको पर्यटकीय महत्त्व अझै बढाएको छ भने र बुद्धको पनि दान पारमिताको पनि पराकाष्ठाको ठाउँसँग पनि जोडियो र एउटा जङ्गलको बिचमा होइन हिमालका दृश्यहरू हेर्दै विश्वभरिका बौद्ध मार्गीहरूको साझा तीर्थ भयो। एउटा पर्यटकहरूको लागि त आफ्नो महत्त्व छँदैछ, धार्मिक पर्यटकहरूको हिसाबले यो चाहिँ सबैभन्दा बढी लुम्बिनीको जस्तै भ्यालु यसको चाहिँ, किनभने लुम्बिनी भनेको त अब शाक्यमुनि बुद्धको वर्तमान जन्मको ठाउँ हो भनेपछि यो चाहिँ शाक्यमुनि बुद्धकै पूर्वजन्मको ठाउँ भएको हुनाले शाक्यमुनि बुद्धलाई जसले मान्छन् र शाक्यमुनि बुद्धका सुमेध ब्राह्मणदेखि लिएर महासत्वसम्मका जसले ती कथाहरू सबै जातक कथाहरू विश्वास गर्छन् ती सबैको लागि यो साझा ठाउँ हो। र तिब्बतबाट आउने क्रममा चाहिँ अब आजभन्दा 100 वर्ष अगाडि सन् 1925मा चाहिँ एकजना पूर्वी तिब्बतबाट एउटा क्याङछ्याक नाम गरेका, उहाँको नाम त छुट्टै थियो तर उहाँले चाहिँ दण्डवत गर्दै लासादेखि 4 वर्ष 6 महिना लगाएर काठमाडौँ आउनुभएको थियो, ब्रह्मपुत्र पार गरेर र यो यता पूर्वी भेगबाट यो बाटोबाट आउनुभएको थियो। पहिला यो स्तूपको दर्शन गर्नुभयो, अनि त्यसपछि उहाँ बौद्ध स्तूपको दर्शन गर्नुभयो, त्यसपछि चाहिँ उहाँले गएर उहाँले यो स्वयम्भू स्तूपमा पुगेर चाहिँ आफ्नो यात्रा अन्त गर्नुभयो। त्यो हुनाले अनि उहाँलाई चाहिँ यो क्याङछाक अर्थात् पुरै ढोग्दै साष्टाङ्ग दण्डवत गर्दै आएको हुनाले उहाँलाई क्याङछाक लामा भनिन्छ। अनि उहाँ फर्केर तिब्बत गइसकेपछि मैले काठमाडौँमा गएर तिनटै स्तूपहरूको दर्शन गरेँ भनेपछि पहिला तिब्बत स्वतन्त्र भएकै बेलामा पनि हजारौँको सङ्ख्यामा लामा गुरुहरू यहाँ आउनुहुन्थ्यो र पछि अब 1959 को परिवर्तनपछि तिब्बतबाट लामा गुरुहरू नेपाल, भारत, सिक्किम, भुटानमा शरणार्थीको रूपमा आइसकेपछि चाहिँ उहाँहरूले यसलाई एउटा प्रमुख केन्द्रको रूपमा बनाउनु भयो। त्यही सन्दर्भमा यो काग्युपा परम्पराका सबै गुरुहरूका पनि गुरु थाङ्गु रिम्पोछे चाहिँ रुमटेक गुम्बामा प्रिन्सिपल भएर पढाउने क्रममा उहाँ चाहिँ छुट्टीको बेलामा चाहिँ यो ठाउँमा आउनुभएको थियो र उहाँ चाहिँ यति प्रभावित हुनुभयो कि आफू त्यहाँबाट रिटायरमेन्ट लिएर म चाहिँ अब नमोबुद्ध ध्यान केन्द्रको रूपमा म स्थापित गर्छु भनेर अनि यो डाँडा चाहिँ उहाँले खरिद गर्नु भएर अनि यहाँभित्र चाहिँ बहुउद्देशीय रूपमा यहाँ स्वास्थ्य केन्द्र पनि बनाउनु भयो, ध्यान केन्द्र पनि बनाउनु भयो, स्कुल पनि बनाउनु भयो र उहाँले चाहिँ यसलाई आफ्नो यो करिब 90 वर्षको लामो जीवन यात्राको केन्द्र बनाउनु भयो। र यो डाँडाभरिको अहिले चाहिँ तपाईँहरूले केही बेरमा हामी देखाउँछौँ, त्यो सबै उहाँलाई ल्याएर उहाँको एक्टिभिटी गराउने चाहिँ मूल प्रेरणा चाहिँ यो स्तूपले दिएको हो र उहाँको प्रेरणाले गर्दा अरू पनि धेरै धेरै गुरुहरू यो एरियामा आएर उहाँहरूले ध्यान केन्द्रहरू बनाउनु भएको छ। योभन्दा पल्लो डाँडा, यो स्यामपाटीको डाँडामा चाहिँ बौद्धको खेन्जे रिम्पोछे अथवा दिलो खेन्जे रिम्पोछेको संस्थाले चाहिँ यो सेक्षन ध्यान केन्द्र भनेर बनाएको छ। त्यहाँ पनि 3 वर्ष 3 महिना 3 हप्ता 3 दिन ध्यान गर्ने लामाहरू अहिले पनि तपस्या गरिराख्नु भएको छ भने वरिपरिका रिजोर्टहरूमा, वरिपरिका ठाउँहरूमा चाहिँ प्राय हिमाली क्षेत्रका लामाहरूकै वर्चस्व देखिन्छ। तर पर्यटक हेर्नुभयो भने विश्वभरिका र विशेष गरेर दक्षिण पूर्वी एसियाका पनि मान्छेहरू चाहिँ स्वयम्भू नजाने धार्मिक पर्यटक पनि यो ठाउँमा चाहिँ अनिवार्य रूपमा आएका छन्।
अब टुरिस्ट गाइडहरूको पनि गुरु हुनुभयो र सँगसँगै आफैले पनि टुरिस्ट ग्रुप लिएर आउनुहुन्थ्यो।
हजुर हजुर
तपाईँले काम सुरु गर्दा र अहिले यहाँको स्थिति, जस्तो पहिला बाटो कस्तो थियो होइन, बाटो त सायद यति पिच बाटो थिएन होला।
हजुर
सुरु सुरुमा कस्तो यात्रा गर्नु पर्थ्यो तपाईँले काठमाडौँबाट यहाँ आउँदासम्म?
हजुर।
अब सुरुमा म आउँदा त अब म धुलीखेलबाट हिँडेर नै आउँथेँ। त्यो बेलामा त यस्तो ट्र्याक मात्रै खुलेको थियो, पुराना त्यो ट्रकहरू मात्रै बल्ल बल्ल पास हुन्थे, रेगुलर गाडी पनि चलेको थिएन। त्यो भने यता यो तल पनौतीबाट आउँदा चाहिँ यो शङ्खु भन्ने ठाउँसम्म चाहिँ गाडीको बाटो थियो, त्यहाँदेखि त हिँड्ने नै हो। र यो त घनघोर जङ्गल थियो, यति धेरै घरहरू पनि थिएनन् र यो पहिलाको जस्तै यो पनि अब धेरै बाघहरू चितुवाहरू हुने ठाउँ हो, अलि सतर्क भएर हिँड्नुपर्छ भन्ने मान्यतै थियो। डाँडामा पनि पहिला ठाङ्गु रिम्पोछेको एउटा सानो ध्यान केन्द्र मात्रै थियो, उहाँको स्कुलहरू पनि बनेको थिएनन्, ती चैत्यहरू पनि थिएनन्। माथि डाँडामा अहिले बताइएका जुन गुफाहरू भनेर दुई ठाउँमा अलग अलग देखाइएका छन्, त्यहाँ एउटा अवशेषहरू मात्रै थिए, त्यहाँ केही पनि थिएन, खुल्ला डाँडो नै थियो। आजभन्दा करिब 40 वर्षदेखि म यो ठाउँमा नियमित रूपमा म आइरहेको छु। र अहिले अनि पछि बिस्तारै के भयो त भन्दाखेरि यो धुलीखेलबाट चाहिँ धुलीखेलमा बसेका पर्यटकहरूलाई यो पदमार्गबाट हिँडाउने त्यसरी पनि सुरु गरियो। अनि एउटा यहाँ नजिकै एउटा बल्थली रिजोर्ट छ, अनि बल्थलीमा ल्याएर राखेका व्यक्तिहरूलाई पनि यो नमोबुद्धमा ल्याएर राख्ने गर्न सुरु गरियो। त्यसपछि अनि धेरै पछि मात्रै अब यो गुम्बाले गेस्ट हाउस बनायो, अनि त्यसपछि चाहिँ यतापट्टिबाट नमोबुद्ध रिजोर्टहरू खोल्न थाले र धेरै पछि मात्रै अब पर्यटकहरू आएर स्थायी रूपमा बस्न पनि थाले, यहाँ खाना खाने पनि व्यवस्था हुन थाल्यो, नत्र हामीले धुलीखेलै पुर्याउनु पर्ने हुन्थ्यो। र मैले पनि धेरैपल्ट यो हाई ट्रेकको रूपमा ल्याएको छु पर्यटकहरूलाई, धुलीखेलबाट हिँडाउने, माथि राख्ने, अनि ओह्रालेर तल यो पनौती लाने, कहिले पनौतीबाट हिँडाउने, अनि यहाँ ल्याएर धुलीखेल त्यो काभ्रेको डाँडा हुँदै धुलीखेल लाने त्यस्तो प्रक्रिया थियो भने अब अहिले चाहिँ यातायातको दृष्टिकोणले पनि धेरै सुविधा सम्पन्न भइसक्यो। अघि हामीले देखाएको जस्तो पनौतीबाट पनि सिधै पिच रोडबाटै आउन सकिने भयो, धुलीखेलबाट पनि पिच भयो, भर्खरै हालसालै हो, पिच भएको पनि धेरै भएको छैन, नत्र 2 वर्ष अगाडि म पथ प्रदर्शकहरूलाई लिएर आउँदाखेरि झन्डै 2 किलोमिटर जति मैले हिँडाएर ल्याएको हो, त्यो बेलामा गाडी फस्यो भनौँ न, पिच पनि भएको थिएन। अहिले चाहिँ अब यो नमोबुद्ध नगरपालिका बनिसकेपछि अब धेरै सुविधाहरू चाहिँ अब नगरपालिकाले पनि यसलाई अगाडि बढाउँदै गएको हुनाले यो चाहिँ एउटा पर्यटकको आगमनको हिसाबले पनि मात्रा पनि अहिले बढेर आयो। र यो ध्यान केन्द्रको रूपमा अहिले माथि हामी देख्छौँ यो ठाङ्गु गुम्बाभित्रै पनि ध्यान केन्द्रहरू अहिले टनाटन भरिएका हुन्छन्। त्यसले गर्दाखेरि यो धार्मिक पर्यटकको लागि चाहिँ पहिलाभन्दा धेरै अब सुधार पनि भएको छ र धेरै केही व्यक्तिहरूले चाहिँ अलिकति बजारीकरण भयो, पहिलाको जस्तो एउटा जङ्गलको बिचको जुन स्वाद आउँथ्यो त्यो चाहिँ स्वाद चाहिँ अहिले चाहिँ आउँदैन भन्ने धेरै पुराना मित्रहरूले चाहिँ अहिले बताइ पनि राख्नुभएको छ।
अब यो ठाउँ चाहिँ अब मैले सिक्किमसँग अलिकति जोड्छु। सिक्किम चाहिँ अब यो 16औं कर्मपाले गद्दी आरोहण गर्नुभएको ठाउँ हो। र सिक्किमको रुमटेक गुम्बा नै तत्कालीन राजाले चढाउनु भयो। अनि 16औं कर्मपालाई सिक्किमले त्यति धेरै महत्त्व दियो। सँगसँगै यहाँ पनि उहाँले सबभन्दा मन पराउनु भएको ठाउँ पनि त यो नमोबुद्ध हो नि त, किनभने उहाँकै गुरुले अहिले गुम्बा बनाउनु भएको छ, ध्यान केन्द्र बनाउनु भएको छ होइन, उहाँको भर्खरै केही समय अघि परिनिर्माण भएको छ। यो हामीले क्यास गर्न नसकेको जस्तो लाग्दैन तपाईँलाई?
यो यस्तो हो, हामीले प्याकेज चाहिँ यो बुद्धिस्ट प्याकेज चाहिँ बनेको छ, तर पनि अहिले जुन पर्यटक गाइड बुकमै जति प्रचार गर्नुपर्ने थियो लन्ली प्लानेटहरूले मा हामीले लेखाउनु पर्ने या अरू ट्राभलरहरूमा जति लेखाउनु पर्ने त्यति मात्रामा चाहिँ यसलाई पुगेको छैन। किनभने नेपालमा अझै पनि प्राकृतिक पर्यटन र अब इको टुरिज्मलाई चाहिँ बढी हाइलाइट गरिएको छ भने काठमाडौँ उपत्यकाभित्रको सांस्कृतिक पर्यटनलाई पनि हाइलाइट गरिएको छ। तर यस्ता यो बौद्ध तीर्थहरूलाई चाहिँ धेरै हाइलाइट नगरिएको हुनाले क्यास चाहिँ गर्न नसकिएको, जति हामीले ल्याउन सक्थ्यौँ त्यति चाहिँ अझै पनि हामीले ल्याउन सकेका छैनौँ।
ट्राभल एजेन्सीले पनि त्यति धेरै प्रचार गरे जस्तो लाग्दैन। यो जस्तो पर्यटकले आफैले डिमान्ड गर्यो भने चाहिँ आइटिनेरीमा राखिदिने, नभए चाहिँ नराख्ने गरेको मैले पाएको छु।
अब नाथमले पनि आफैले पनि 3 वर्ष अगाडिसम्म चाहिँ नमोबुद्ध लैजाउँ भन्दाखेरि बाटो खराब छ, अब टुरिस्ट गाडी जाँदैन, त्यस कारण त्यता नलैजाउने भन्नुहुन्थ्यो त्यहाँका प्रशासकहरूले भने। अब अहिले चाहिँ उहाँहरूले पनि होइन यो त नमोबुद्ध त अब हामीले पनि भन्यौँ यत्र विश्वभरिका पर्यटक आउने ठाउँ हो, तपाईँहरूले चाहिँ हाम्रा गाइडले चाहिँ अब नमोबुद्धै नपुर्याउने अवस्था चाहिँ ल्याउनु हुँदैन भनेर चाहिँ अहिले 3 वर्षदेखि चाहिँ लगातार हामी चाहिँ यो नाथमका उत्पादन भएका टुरिस्ट गाइडहरूलाई पनि हामी यहाँ ल्याएर चाहिँ नियमित रूपमा देखाइरहेकै छौँ। तर यो धेरै पछि भयो यो चाहिँ। त्यस्तै अहिले पनि मूल प्रवाहका जुन ट्राभल एजेन्सीहरूले पनि नमोबुद्धलाई यो प्राथमिक गन्तव्यको रूपमा राखेको चाहिँ मलाई लाग्दैन। तपाईँ त अब यही क्षेत्रको मान्छे हुनुहुन्छ, पक्कै पनि अब तपाईँ चाइनिज पर्यटकहरू यहाँ नआइकन त पक्कै पनि उनीहरू सन्तुष्ट हुँदैनन्। ताइवानबाट होइन, हङकङबाट र चिनिया मूलका बौद्ध मार्गीहरू जुन जुन देशमा छन् उनीहरू त नेपाल पुगेपछि नमोबुद्ध त अनिवार्य रूपमा आउँछन्। तर तिनीहरूलाई पनि अहिलेका ट्राभल एजेन्सीहरूले धेरै क्यास गर्न सके जस्तो चाहिँ मलाई लागेको छैन। किनभने यो अहिले हामी देख्छौँ केही बेरमा यो चाइनिज भाषामा पनि यो नमोबुद्धको व्यापक अनुवाद भएको छ, लेखिएको छ र चाइनाभरि यसको प्रचार छ होइन। चाइनिज मूलका मान्छेहरूले पनि यसको प्रचार गरेका छन्। तिब्बतमा त हुने नै भयो, तर पनि त्यो जति विदेशीलाई थाहा छ स्वदेशीलाई त्यसको तुलनामा धेरै कम मात्रै र विशेष गरिकन पर्यटन क्षेत्रका मान्छेहरूलाई चाहिँ यसको बारेमा धेरै कम मात्रै जानकारी भएको देखिन्छ।
हो, 2009मा, सन् 2009मा हो मैले यो टुरिस्ट गाइडको लाइसेन्सको लागि तालिम लिएको। त्यो बेलामा पनि जाने कि नजाने भन्ने दोधारमा हामी आएका थियौँ र आउँदाखेरि निकै कष्टपूर्ण तरिकाले आइयो होइन। त्यो बेलामा यहाँको अब खाना खानै पनि यहाँ थिएन भने अब अहिले सुविधा सम्पन्न होटलहरू पनि बनेका छन् होइन, चिया पसलहरू खोलेका छन्, अब पूजा सामग्रीहरू किन्न सकिने, अब धुप होइन, माला, लुक्तादेखि लिएर सबै अहिले चाहिँ अलिकति विकास भएको छ, अलिकति सुविधा पनि दिएको छ। अहिले हजुरले भन्नुभयो जस्तो सुविधा हुँदा पुरानो अवस्थामा रहेन होइन, आधुनिकीकरण भयो कि भन्ने पनि छ। अनि कुनै पर्यटकलाई चाहिँ यो सुविधा पनि चाहिएको छ, तर दुईटैलाई अगाडि बढाउनु पर्ने अवस्था छ। र यहाँ अझै सुविधा सम्पन्न होटलहरू पनि बनेका छन् नि होइन?
छन्। यहाँ अहिले हामी यो अहिले सबैभन्दा अब राम्रो क्वालिटीको चाहिँ नमोबुद्ध रिजोर्ट भन्ने होटल पनि एउटा फार्म स्टे पनि छ। त्यस्तै गरेको मुन्दुम फार्म स्टे भनेर अर्को डाँडामा एउटा राम्रो ऊ पनि बनाइएको छ भने माथि डाँडामै पनि अहिले पर्यटकहरू आएर बस्नको लागि होटलहरू छन् भने गुम्बाको त पुरानो गेस्ट हाउसहरू जो सदा नै प्याक भइराखेको पनि अवस्था छ भने वरिपरि अघि हामी यो धुलीखेलको बाटो कटेर जब भगुण्डे बेसी जाने ठाउँ कटेर जब हामी यतापट्टि लाग्यौँ त्यहाँदेखि नै हामीले धेरै नयाँ रिजोर्टहरू हामीले देख्यौँ। त्यो हुनाले यो यसैलाई लक्ष्य राखेर अहिले थुप्रै नयाँ होटलहरू पनि छन्, भोजनालयहरू पनि अहिले भोजन मात्रै गर्ने ठाउँहरू पनि बनाइएका छन्। त्यो हुनाले अहिले चाहिँ एउटा यसका टुरिस्टहरू आएर रात बिताउन पनि सक्छन्, लन्च गर्न पनि सक्छन् र ब्रेकफास्टकै लागि यहीँ आउन पनि सक्ने अवस्था चाहिँ अहिले चाहिँ तयार भएको छ। र यो जुन तपाईँले देख्नुभयो पूजा सामग्रीहरू यहीँ आएर यहीँ बत्ती बाल्ने, यहीँ धुप किन्ने, यहीँ लुङ्ता किन्ने र माथि डाँडामा लगेर चाहिँ लुङ्ताहरू टाङ्ने, त्यो सम्पूर्ण धार्मिक पनि र अब यो लौकिक पनि दुवै चिजहरूको चाहिँ अहिले सुविधा सम्पन्न एउटा यो धार्मिक तीर्थ मात्रै नभएर एउटा पर्यटकीय क्षेत्र पनि भइसकेको छ अहिले चाहिँ।
हुन्छ, यो अब हाम्रो तिनवटा महत्त्वपूर्ण तीर्थस्थलमध्येको यो एउटा। मैले सोध्न बिर्सेको केही कुरा छन् भने थपिदिनुहोस् न।
अब सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ यसको नमोबुद्ध नाम कसरी रह्यो भन्ने सन्दर्भमा चाहिँ यहाँनिर अहिले नयाँ पुनर्निर्माण भएर एउटा पार्टी बनेको छ। हामी पहिला आउँदाखेरि चाहिँ त्यो पार्टीमा चाहिँ त्यो बुद्ध धर्मका यो तीर्थ के अरे यो बुद्ध धर्मका शिलालेखहरूमा चाहिँ नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय भनेर लेखेर राखिएको हुन्थ्यो र तल चाहिँ कुन दाताले पार्टी बनाएको हो भन्ने कुराहरू त्यहाँ लेखेको थियो। तर मान्छेहरूले चाहिँ के गरे भन्दाखेरि यसलाई के नाम दिने त, यो जङ्गलको बिचमा यति घर पनि थिएन, एउटा पुरानो गुम्बा थियो र यसलाई के नाम दिने भन्दाखेरि चाहिँ उनीहरूले त्यो नमोबुद्धाय माथि टाउकोमा लेखेको देखेर यसलाई नमोबुद्ध भनेको हुने सम्भावना छ, किनभने यो धेरै रिसेन्ट नाम देखियो। र अर्को कुरो चाहिँ के भन्छन् भन्दाखेरि यो जङ्गलबाट पास भएर पूर्वतिर जाँदाखेरि चाहिँ यो मान्छेहरू चाहिँ डराएर चाहिँ बाघले नखाओस् भनेर चाहिँ नमोबुद्ध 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 भन्दै बुद्धको पुकार गर्दै गयो भने चाहिँ त्यो बगिनी चाहिँ पहिला बुद्धको मासु खाएरै सन्तुष्ट भइसकेको हुनाले हामीलाई खान्नन् भन्ने मान्यता भएर यो शङ्खु कटेर यो श्यामपाटी नपुगुन्जेलसम्म चाहिँ मान्छेहरू चाहिँ नमोबुद्ध भन्दै क्रस गर्थे। त्यो भएर त्यो ठाउँमा गएर चाहिँ नमोबुद्धको नाम लिनुपर्छ भने हुनाले नमोबुद्ध भएको भन्ने पनि स्थानीय भनाइ छ। तर नामुरा चैत्य चाहिँ यो मल्ल राजाहरूले समेत पनि यहाँको पुजारीहरूलाई लेखेर दिँदाखेरि चाहिँ दिएका पुराना चाहिँ अब नेपाल भाषाका डकुमेन्टहरूमा पनि नामुरा चैत्य भन्ने चाहिँ लेखेको पाइन्छ। त्यो हुनाले नमोबुद्ध भन् चाहिँ एकदम रिसेन्ट नाम भए पनि ठाउँ एकदम प्राचीन ठाउँ हो र मोटामोटी हामीले क्षेत्रहरू कभर गऱ्यौँ। अब तपाईँहरूले चाहिँ यहाँ आएर कुन ठाउँको दर्शन गर्ने, कसरी घुम्ने त्यो कुराहरू पनि अब यो जो दर्शकहरू हुनुहुन्छ उहाँले आएर चाहिँ नमोबुद्धलाई कसरी दर्शन गर्ने भन्ने कुराहरू पनि अब हामी देखाउन गइरहेका छौँ र मोटामोटी कुराहरू चाहिँ हामीले अहिले पूर्ण गरेका छौँ।
अब हामी कताबाट अब घडीको सुई अनुसार नै घुम्छौँ होइन, दाहिने पारेर घुम्छौँ।
हामी जहिले पनि दाहिने पारेर घुम्छौँ।
अनि घुमिसकेपछि सबभन्दा पहिला हामी कहाँ जान्छौँ?
होइन, हामी पहिला घुम्छौँ अनि त्यसपछि गएर यहाँ पुरानो मूर्ति भएको ठाउँ छ, हामी त्यहाँ चाहिँ नि हामी खाताहरू चढाउँछौँ।
घुम्छौँ। जहाँ अहिले दुईजना टुरिस्ट र एकजना गाइड पनि देखिने उहाँ नै त्यही ठाउँ।
उहाँ नै हो, त्यही ठाउँमा त्यहाँ पूजा गर्छौँ र अब त्यसपछि गएर बत्तीहरू बाल्नको लागि यता आउँछौँ।
हजुर, दाहिने देब्रेपट्टि छ, दाहिनेपट्टि पनि छ
देब्रेपट्टि छन् र मूल चाहिँ अब यो अनि त्यहाँ उतापट्टि चाहिँ यो एउटा सानो प्वाल छ तिन कुने, त्यो प्वालबाट चाहिँ बुद्धको हड्डी नै देखिन्छ अथवा अस्थि देखिन्छ भनेर मान्छेहरू चाहिँ यसरी हेरिरहेको पनि देख्छौँ।
हड्डी। हुन्छ, हामी त्यसो भने यसलाई नै परिक्रमा गरौँ अनि त्यसपछि दर्शन गरौँ।
दर्शन गरौँ।
अनि यो तिन कुने जुन त्रिभुज आकारको पुवाल छ त्यहाँबाट पनि एकपल्ट दर्शन गरौँ।
हस् हस्, धन्यवाद।
हस्, हामी यो स्तूपाको परिक्रमा गरिसकेपछि यहाँ एकजना जर्मन पर्यटकले पनि अहिले त्यो प्वालबाट भित्र हड्डीको दर्शन गर्नुभयो। हामीले पनि भर्खरै गुरुले, पुण्य गुरुले र मैले पनि गऱ्यौँ। र यसपछि हामी गुफा भएको स्थान जहाँ चाहिँ शाक्यमुनि बुद्धको पूर्वजन्ममा उहाँले आफ्नो रगत सँगसँगै सबै शरीरको मासु दान गर्नुभएको थियो, त्यो गुफामा जाँदैछौँ।